दर्शकवृन्द, भिडियोमा देखिएका उनी पदम सर हुन्। उनी घुँडाले टेकेर स्कुलका विद्यार्थीलाई ज्ञान बाँड्ने गर्छन्। पदम अधिकारी बिर्तामोडका हुन्। उनी शारीरिक रूपमा अशक्त भए तापनि मानसिक रूपमा भने पदम सर निकै अब्बल छन्। उनले जीवनमा धेरै सङ्घर्षका पहाडहरू चढ्दै यहाँसम्म आइपुगेका छन्। पदमका दुवै हात अनि खुट्टा सग्ला छैनन्। हात छन् तर त्यसले समाउन मिल्दैन। खुट्टा छैनन्, उनी घुँडाले टेकेर हिँड्छन्। उनी कुनै सवारी साधनमा बस्न सक्दैनन्, मिल्दैन पनि। दाहिने हातको कुहिना मुनिको भाग छैन। देब्रे हातको औलाहरू पनि सग्ला छैनन्। दाहिने खुट्टाको घुँडामुनिको भाग छैन भने देब्रे खुट्टाको पैतालाको भाग छैन। बिर्तामोडमा पदम सरले परिचित उनले अपाङ्गता भए पनि सङ्घर्षको पहाडहरू चढ्न भने कहिल्यै छोडेनन्। दुःख गरिरहे, सङ्घर्ष गरिरहे, दुःख गरेर भए पनि उनी हरेक दिन स्कुल धाउने गरे। पदम सरले गरिबी दुःखसँग लडेर भए पनि स्नातक तह पढे। त्यति मात्र कहाँ हो र, उनले बीएड एक वर्ष पनि पढे। उनले 2066 सालमा विशेष राहत कोटामा बिर्तामोड नगरपालिका 9 को गरामनीमा रहेको दुर्गा माविको शिक्षकमा नियुक्त भए। पदम सरले करिब 2 दशकभन्दा बढी भयो दुर्गा माविमा शिक्षक पेसामा आबद्ध भएर विद्यार्थीहरूलाई आफूसँग भएको ज्ञान बाँड्न थालेको। उनी हरेक दिन बिर्तामोड 5 आफ्नो निवासबाट 7 किलो दूरी पार गर्दै दुर्गा माविमा पुग्ने गर्छन्। ट्राइसाइकल 4 चक्का भएको स्कुटर पनि उनी चढ्न सक्दैनन्, किनभने पदम सरसँग ह्यान्डल समाउने हातहरू छैनन्। उनले जुत्ता पनि विशेष प्रकारको लगाउने गर्छन्। पदम सरले लगाउने जुत्ता बजारमा किन्न पाइँदैन। 17,000 हालेर उनले 4 वर्ष अघि बनाएका हुन्। उनले लगाएको विशेष जुत्ता अझै पनि उनी त्यही जुत्ता लगाइ नै रहेका छन्। मिलनसार मिजासिलो स्वभावका उनी स्कुलमा विद्यार्थीलाई बुझाउने कोसिस भने गरि नै रहन्छन्। पदम सर विद्यार्थीहरूका प्रिय सर हुन्। उनी सम्झन्छन्, पढ्न लेख्न पाएकाले आज यो सफलता हात पारेको छ, आफ्नो खुट्टामा उभिन सक्ने भएको छु। उनी असाध्यै मेहनती छन्। उनी हाम्रो समाजका एक उदाहरणीय पात्र पनि हुन्। उनले अरू अपाङ्ग जीवन जिउनेहरूका लागि प्रेरणाको स्रोत बनेका छन्। उनीबाट सङ्घर्ष गर्ने मान्छे कहिले असफल नहुने पनि पाठ सिक्न सकिन्छ। उनले जीवनमा आइपरेका कठिनभन्दा कठिन परिस्थितिसँग लडेर यहाँसम्म आइपुगेका छन्। उनी जस्तै उदाहरणीय व्यक्ति समाजका लागि एउटा पाठ हो। उनको जीवन सफल बनोस्, शुभकामना। दर्शकवृन्द, भिडियोमा देखिएका उनी पदम सर हुन्। उनी घुँडाले टेकेर स्कुलका विद्यार्थीलाई ज्ञान बाँड्ने गर्छन्। पदम अधिकारी बिर्तामोडका हुन्। उनी शारीरिक रूपमा अशक्त भए तापनि मानसिक रूपमा भने पदम सर निकै अब्बल छन्। उनले जीवनमा धेरै सङ्घर्षका पहाडहरू चढ्दै यहाँसम्म आइपुगेका छन्। पदमका दुवै हात अनि खुट्टा सग्ला छैनन्। हात छन् तर त्यसले समाउन मिल्दैन। खुट्टा छैनन्, उनी घुँडाले टेकेर हिँड्छन्। उनी कुनै सवारी साधनमा बस्न सक्दैनन्, मिल्दैन पनि। दाहिने हातको कुहिना मुनिको भाग छैन। देब्रे हातको औलाहरू पनि सग्ला छैनन्। दाहिने खुट्टाको घुँडामुनिको भाग छैन भने देब्रे खुट्टाको पैतालाको भाग छैन। बिर्तामोडमा पदम सरले परिचित उनले अपाङ्गता भए पनि सङ्घर्षको पहाडहरू चढ्न भने कहिल्यै छोडेनन्। दुःख गरिरहे, सङ्घर्ष गरिरहे, दुःख गरेर भए पनि उनी हरेक दिन स्कुल धाउने गरे। पदम सरले गरिबी दुःखसँग लडेर भए पनि स्नातक तह पढे। त्यति मात्र कहाँ हो र, उनले बीएड एक वर्ष पनि पढे। उनले 2066 सालमा विशेष राहत कोटामा बिर्तामोड नगरपालिका 9 को गरामनीमा रहेको दुर्गा माविको शिक्षकमा नियुक्त भए। पदम सरले करिब 2 दशकभन्दा बढी भयो दुर्गा माविमा शिक्षक पेसामा आबद्ध भएर विद्यार्थीहरूलाई आफूसँग भएको ज्ञान बाँड्न थालेको। उनी हरेक दिन बिर्तामोड 5 आफ्नो निवासबाट 7 किलो दूरी पार गर्दै दुर्गा माविमा पुग्ने गर्छन्। ट्राइसाइकल 4 चक्का भएको स्कुटर पनि उनी चढ्न सक्दैनन्, किनभने पदम सरसँग ह्यान्डल समाउने हातहरू छैनन्। उनले जुत्ता पनि विशेष प्रकारको लगाउने गर्छन्। पदम सरले लगाउने जुत्ता बजारमा किन्न पाइँदैन। 17,000 हालेर उनले 4 वर्ष अघि बनाएका हुन्। उनले लगाएको विशेष जुत्ता अझै पनि उनी त्यही जुत्ता लगाइ नै रहेका छन्। मिलनसार मिजासिलो स्वभावका उनी स्कुलमा विद्यार्थीलाई बुझाउने कोसिस भने गरि नै रहन्छन्। पदम सर विद्यार्थीहरूका प्रिय सर हुन्। उनी सम्झन्छन्, पढ्न लेख्न पाएकाले आज यो सफलता हात पारेको छ, आफ्नो खुट्टामा उभिन सक्ने भएको छु। उनी असाध्यै मेहनती छन्। उनी हाम्रो समाजका एक उदाहरणीय पात्र पनि हुन्।
उनले अरू अपाङ्ग जीवन जिउनेहरूका लागि प्रेरणाको स्रोत बनेका छन्। उनीबाट सङ्घर्ष गर्ने मान्छे कहिले असफल नहुने पनि पाठ सिक्न सकिन्छ। उनले जीवनमा आइपरेका कठिनभन्दा कठिन परिस्थितिसँग लडेर यहाँसम्म आइपुगेका छन्। उनी जस्तै उदाहरणीय व्यक्ति समाजका लागि एउटा पाठ हो। उनको जीवन सफल बनोस्। शुभकामना।